नमस्ते सबैलाई। आज मङ्सिर 6 गते म आबद्ध संस्था किसान जागरण बहुमुखी सहकारी संस्था लिमिटेड, जुन संस्थामा म सचिव रहेर काम गरिरहेको छु, त्यसको चाहिँ आज हाम्रो सम्पूर्ण सेयर सदस्य साथीहरूलाई पिकनिक लाने प्रोग्राम अन्तर्गत आज हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 ल्याडेको चिल्ड्रेन नेपालको चाहिँ प्राङ्गणमा आज हामी पिकनिक मनाउन गइरहेका छौँ। आजको दिउँसोको अब पिकनिकको रमाइलोहरू यसो दृश्यहरू खिचेर आजको भ्लग तयार बनाउँदैछु है। वाच एन्ड इन्जोय। छौँ अहिले सामान निकाल्दैछौँ होइन। किसान जागरण बहुमुखी सहकारी संस्था लिमिटेडको उहाँ हाम्रो निवर्तमान अध्यक्ष लगायत हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। बुवा, के छ आज हाम्रो पिकनिक कुन ठाउँमा कसरी जाँदैछ ल यसो भनिदिनुहोस् त।
ठिक छ बाबु चाहिँ नि दिपक, हाम्रो संस्थाको वार्षिक कार्यक्रम अनुसार यो सेयर सदस्यहरूलाई सहकारी सम्बन्धी विषयमा सचेतना गराउने र चाहिँ नि रमाइलो गराउने एउटा सांस्कृतिक कार्यक्रम तथा वनभोज कार्यक्रम आयोजना गरेको छ। यो सामुदायिक विकास उपसमितिको संयोजकत्वमा आयोजना यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 यो चिल्ड्रेन नेपालको त्यहाँ होमस्टे छ, त्यो ठाउँमा गएर हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यसको लागि अब तयारी करिब करिब हाम्रो पुरा भएको छ। सामानहरू एकत्रित गर्ने र सदस्यहरू सहभागी हुन जाने सदस्यहरूको जमघट हुने क्रम रहेको छ। अब हामी केही समयभित्र त्यसतर्फ प्रस्थान गर्नेछौँ। बाँकी कुरा उहाँ पुगेपछि। धन्यवाद।
यता बुवा आमाहरू तयार भइसक्नु भएको छ। यता हाम्रो अस्मिता कर्मचारी साथी, उहाँले पनि सामान ओसार्दै हुनुहुन्छ। अध्यक्ष बुवा पनि आइपुग्नु भएको छ, तयारीमा कसिनु भएको छ हाम्रो अध्यक्ष बुवा पनि। र हामी जाने बस आइसकेको छ, सामान अपलोडिङको काम भइरहेछ।
होइन, यहाँ आउँदै राखेँ, उहाँलाई त पछि लाग्यो नि। पहिला उहाँलाई लानुपर्छ, चिया पकाउनु।
दार्जिलिङ कता जाने?
होइन, एउटा ल्याएर
एउटा ल्याउनु रहेछ, एउटा ल्याउनु रहेछ, एउटा दिनु सक्नु। यहाँ जोडेको फेरि हामीले जोडेको छ तलतिर।
माथिल्लो गाडी हजुर, गाडी तलै राखेर आऊ। होइन, हामीले चाहिँ एकछिन दिनु हामी।
खिचिछौ राम्रो, खिच खिच।
हिँडेको हिँडे नगर्नु न, एउटा फोटो खिचिदिन्छु।
हामी आइसकेका छौँ। पहिलो लट, दोस्रो लट आउँदै हुनुहुन्छ। हाम्रो मामा हुनुहुन्छ, उहाँ चाहिँ चित्र प्रसाद मामा।
पिकनिक चाहिँ रमाइलो लाग्यो। एकदम सब मान्छे जम्मा जम्मै नयाँ ठाउँ भयो, म नआएको ठाउँ पनि रमाइलो छ, राम्रो छ।
राम्रो छ, आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ पिकनिकमा हाम्रो चाहिँ उहाँ अध्यक्ष बुवा हुनुहुन्छ किसान जागरण सहकारीको। ल बुवा केही भन्नु त।
केही छैन, अब आज पहिलो पटक हो हामी यहाँ भ्रमणमा आएको छौँ यो वर्षको। सबै हाँसी खुसी देखिनु भएको छ, रमाइलो भएको छ। म चिया खाँदैछु।
चिया खाँदै हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो शशि हजुरआमा, दिपक अङ्कल, बुवा मोती बुवा हुनुहुन्छ। उहाँ चाहिँ बोल्दै नबोली बस्नुहुन्छ। एकदम रमाइलो रमाइलो वातावरण भइरहेको छ। हाम्रो आमाहरूले यहाँ केलाउँदै हुनुहुन्छ तरकारीहरू। यहाँ चाहिँ हाम्रो व्यवस्थापक, सहकारीको व्यवस्थापक हुनुहुन्छ तुलसी देवी कोइराला। तुलसी देवी कोइराला हाम्रो एकदम खाना पकाउन जाँगरिली लक्ष्मी घिमिरे आन्टी।
त्यस्तै विशेष अतिथिकै रूपमा निवर्तमान अध्यक्ष तथा सल्लाहकार आदरणीय मोतीराम बरालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै लेखा सुयोजन समिति संयोजक आदरणीय अनिरुद्ध बरालज्यू मैले भर्खरै यहीँ देखिरहेको थिएँ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सायद अहिले बाहिर निस्किनु होला, आएपछि फेरि गरौँ होला। त्यस्तै हाम्रो यो कार्यालयको व्यवस्थापन हेर्ने कार्यालय आज एउटा गर्वको विषय पनि छ है। पिकनिक भने पनि यति धेरै माया गरेर आइदिनु भएको छ। आदरणीय पण्डित गुरु भुवनी प्रसाद बराल बुवालाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई जानकारी गराउँ, उहाँ चाहिँ संस्थापक उपाध्यक्ष, यो संस्थाको संस्थापक उपाध्यक्ष हुनुहुन्छ है। त्यस्तै अरू हाम्रो सञ्चालक समितिका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै लेखा समितिका अरू सदस्य साथीहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने विभिन्न उपसमितिका सदस्य साथीहरूलाई पनि त्यही स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने तपाईँहरू उपस्थित सम्पूर्ण सेयर सदस्यहरूलाई पनि एकमुष्ट रूपमा आफ्नै ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई।
धन्यवाद।
यस कार्यक्रम किसान जागरण बहुमुखी सहकारी संस्थाको सामुदायिक विकास उपसमितिको आयोजनामा आज हुन गइरहेको सचेतना तथा वनभोज कार्यक्रममा सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै म सहकारीका सिद्धान्तहरू वाचन गर्न गइरहेको छु। यसमा सबैले मलाई साथ दिनुहोला। 1, स्वैच्छिक तथा खुल्ला सदस्यता। 2, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण। 3, सदस्यहरूद्वारा आर्थिक सहभागिता। 4, स्वायत्तता र स्वतन्त्रता। 5, शिक्षा, तालिम र सूचना। 6, सहकारीहरूबीच पारस्परिक सहयोग। 7, समुदायप्रति चासो। धन्यवाद। सचेतना तथा वनभोज कार्यक्रममा हार्दिक स्वागत व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै यो 2082 साल कार्तिक मसान्तसम्मको आर्थिक तथा प्रशासनिक गतिविधिहरू म छोटकरीमा प्रस्तुत गर्दै गइरहेको छु। यसमा चाहिँ हाम्रो 26औं वार्षिक साधारण सभासम्ममा सदस्य 589 जना रहनु भएको थियो, जसमा 380 जना महिला रहनु भएको थियो भने 209 जना पुरुष सदस्य रहनु भएको थियो। यो कार्तिक मसान्तसम्ममा हाम्रो यो साधारण सभापछि 4 जना थप हुनुभएको छ। त्यसमा चाहिँ 2 जनाले छोड्नु भएको छ भने 592 जना हाम्रो यो कार्तिक मसान्तसम्म सेयर सदस्य संख्या रहनु भएको कुरा हजुरको सामु जानकारी गराउन चाहन्छु। त्यस्तै सेयर पुँजी, हाम्रो संस्थामा सेयर पुँजी कति छ त नि भन्दाखेरि 2,91,58,000 रुपियाँ सेयर पुँजी रहेको छ। र निक्षेप, हामीले निक्षेप 5 किसिमबाट लिने गरेका छौँ। नियमित बचत, बाल बचत, ऐच्छिक बचत, किसान प्रोत्साहित बचत र आवधिक बचत गरेर यसमा हाम्रो टोटल निक्षेप 5,91,99,414 रुपियाँ 9 पैसा रहेको छ। त्यस्तै हाम्रो लगानीमा रहिरहेको ऋण लरर कति छ भन्दा 3,79,53,600 रुपियाँ रहेको छ। त्यस्तै बाल बचतकर्ता बाबुनानीको संख्या 253 जना रहेको छ। मैले यो हजुरहरूको सामु संस्थाको आर्थिक तथा प्रशासनिक गतिविधिहरू प्रस्तुत गरे। साथै यस वनभोज कार्यक्रममा भरपूर मनोरञ्जन गरेर यो क्षणलाई अविस्मरणीय गराउन सहयोग गर्नुहुनेछ भन्दै म हजुरहरूको सामु बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।
ज्यूलाई किसान जागरण बहुमुखी सहकारी संस्था लिमिटेडको आज सचेतना तथा रमाइलो वनभोज कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यू, कार्य समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरू, सबैमा बिहानीको नमस्कार। अब महिला सचेतना, म महिला भएकै कारणले महिलाको विषयमा दिनुभएको होला, धन्यवाद छ कार्यक्रम तय गर्नुहुने आयोजकहरूलाई। मैले भनिराख्नै पर्दैन, यो संस्था आजभन्दा 27 वर्ष अगाडि स्थापना भएको संस्था। हामीले अहिले नै दीपकले भनिसक्नुभयो, झोला हुँदै दराज हुँदै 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 अहिले आफ्नो अत्याधुनिक सुविधा सम्पन्न भवनमा हामी छौँ। अझ प्रगति यतिले मात्रै हुँदैन, हामी सन्तोष हुनु हुँदैन। अझ यसलाई अगाडि बढाउनको लागि हामी सबैको प्रयत्न प्रयास यसलाई आवश्यक छ। सबैले मनन चिन्तन गर्नुहोला। हामी अधिकांश महिलाहरू छौँ। यसलाई अगाडि बढाउनको लागि अरू अहिलेको स्थितिमा हामी सुन्छौँ, दिनदिनै समाचार सुन्छौँ, सहकारीहरू भागे, ठगी गरे, यसो भन्दाखेरि हामीले गर्वले भन्न पाइरहेका छौँ हाम्रो सहकारीमा त्यस्तो छैन। इमान्दारसँग आफ्नो नीति नियम कार्यक्रम अनुसार अगाडि चलिरहेको यो संस्थामा हामी सदस्य हुन पाउँदा हामीलाई गर्व महसुस हुन्छ। हामीले कुनै पनि त्यस्तो आक्षेप खेप्नु परेको छैन र अब नपरोस् पनि। अनि अर्को कुरा म भन्न चाहन्छु, समुदायप्रति चासो अनि शीर्षकमै छ होइन, हाम्रो सात सिद्धान्तभित्र पनि पर्छ। यो मैले अहिले भन्दाखेरि आजभन्दा 27 वर्ष अगाडि हामी कस्तो थियौँ, कुन अवस्था थियो, दुरात नेउपानेको घरमा बिउ, हामी सबै कृषकहरू, हामी किसानै छौँ, के के बिउ आवश्यक पर्छ, बिउ ल्याउँ भनेर लिस्ट लिएर घर घरै गएर फेरि मल एकै बिउ एकै ठाउँमा ल्याएर पोका पन्तरा बनाएर सानो पोका बनाएर घर घरमा पुर्याएर है, त्यो गरेको दुःख गरेको हिजो भर्खरै जस्तो लाग्छ, दिन त गइरहेका छन्। अझै पनि अहिले संस्थाले आफ्नै मल बिउ बेच्ने यो अन्त अन्त यस्तो सहकारीहरूको नाम आइरहेको छ, हाम्रो के छ भनेर सबैजनाले बुझ्ने गर्नुहोला। अनि हामीलाई के तालिम चाहिएको छ कि हामी सामूहिक रूपमा खेती गर्न चाहन्छौँ कि 20-25 जना महिलाहरू जम्मा भएर समूह बनाएर खेती गर्न चाहन्छौँ कि त्यसको लागि ऋण कसरी पाइन्छ, आवश्यक छ कि छैन, के छ भनेर पनि सरसल्लाह गर्नुहोला। अब अहिले म यस्तो भाषण भीषणका यस्ता कुराका भन्दा पनि हामी कसरी सचेत हुन सकिन्छ, कसरी जान्ने हुन सकिन्छ भन्ने बारेमा हामी जानौँ। अहिले।
धन्यवाद सचिवज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो संस्थाका श्रद्धेय अध्यक्ष लेखबहादुर केसीज्यू, पूर्व अध्यक्ष शशिकला बरालज्यू, लीलाभक्त बरालज्यू, लेखा सुपरिवेक्षण समितिका संयोजक अनिरुद्ध बरालज्यू, सञ्चालकज्यूहरू, व्यवस्थापकज्यू र सम्पूर्ण उपसमितिमा रहनुभएका संयोजक तथा सदस्यज्यूहरू र उपस्थित सेयर सदस्य महानुभावहरू, हाम्रो खाना तयारीका लागि सहयोग गर्नुहुने हाम्रा साथीहरू र हामीलाई यहाँसम्म
लेखबहादुर बाको साइन हेर्नु न कता
सवारीमा साथ दिनुहुने हाम्रो गाडी चालक साथीहरू लगायत सम्पूर्ण मेरो समय छोटो दिनुभएको छ, तर विषय लामो हो। तर त्यो तोकिएको समयभित्र मैले मेरो आफ्नो प्रस्तुति
त माइक।
सक्ने मैले चाहिँ जोड गर्नेछु। 2-4 मिनट बढी लिएछु भने क्षमा दिनुहोला। म सुरु गर्छु यो कार्यक्रम। अहिले नयाँ सुरु भएको, अहिले संयोजकज्यूले भनिसक्नुभयो। कार्यक्रम सहकारी सम्बन्धी कानुनी साक्षरताका विषयहरू छन्। हाम्रो संस्था कस्तो संस्था हो त? यहाँ कसैले हामीले घर किनेको घर हो है, हाम्रो आफ्नै घर हो। यहाँ साधन सम्पन्न भएर भनिएको छ, त आफ्नै भवन हो। हामी सहकारी सेयर सदस्यको आफ्नो प्यारो भवन हो। यो चाहिँ नि सरकारको हुन्छ भएर पनि भन्छन् क्या, यहाँ हल्ला हाम्रै मान्छे सहकारीका दिग्गजमा हुँदैन। यो सहकारी संस्था अवच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्था हो। यो संस्था व्यक्ति सरह हो। यो संस्थाले व्यक्ति सरह चाहिँ नि नालिस उजुर गर्न सक्छ र संस्था उप पनि व्यक्ति सरह नालिस उजुर लाग्छ है। अब यसको उद्देश्य भनेको किसानहरूलाई कृषि उत्पादनमा जागृत गराउने, सदस्यहरूको आर्थिक स्तर उकास्न आयमूलक परियोजना सञ्चालन गर्ने, बचत तथा ऋणको कारोबार गर्ने दिने। हाम्रो अहिले के गरिरहेका छौँ, कृषि बिक्री कक्ष राखेर हामीले हाम्रो कृषि विज्ञ दुईजना हुनुहुन्छ, चित्रप्रसाद बराल त चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यू नै त्यहाँ खटेर चाहिँ कृषि सेवा बारे चाहिँ उहाँहरूले सल्लाह सुझाव समेत दिनुहुन्छ, प्राविधिक ज्ञान समेत दिनुहुन्छ। त्यस्तै कीटनाशक औषधि, उन्नत मलबिउ, औजार आदि उपलब्ध गराइएको छ। हामी सेयर सदस्यलाई मात्रै होइन, यो क्षेत्रका तमाम किसानहरूलाई, तमाम समुदाय र चाहिँ जनताहरूलाई हामीले यो बिक्री कक्षबाट मल बिउको चाहिँ नि हामीले के भने सेवा उपलब्ध गराएका छौँ। हाम्रो अब बाँकी काम, हाम्रो उद्देश्य पूर्ति हुने काम, हाम्रो कार्य के छ भनेदेखि उत्पादित वस्तुको बिक्री, भण्डारण र प्रशोधनको काम गर्ने हाम्रो बाँकी छ। अनि बचत परियोजना हाम्रो भइरहेको छ। अनि त्यसपछि रह्यो हाम्रो संस्था दर्ताको अवस्था, उद्देश्य र कार्यहरू भयो भने हाम्रो संस्था अब सहकारीमा सदस्य हुन चाहिँ नि के के योग्यता चाहिन्छ त भन्दा पहिला नेपाली नागरिक हुनु पर्यो, दोस्रो चाहिँ नि 16 वर्ष उमेर पुगेको हुनु पर्यो, तेस्रो अन्य कुनै सहकारीको सदस्य नभएको हुनु पर्यो। अहिले वर्तमान, पहिला थिएन, अहिलेको नयाँ ऐनले एउटा चाहिँ नि कार्यपालिकाभित्र एउटा
सदस्यज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज यस रमाइलो वनभोजका साथसाथै यहाँहरूले सबैले जाने बुझेकै कुरा, यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा, तर थोरै यो रमाइलो परिवेशमा चाहिँ नयाँ कुरा त केही पनि होइन, तर थोरै केही कुरा चाहिँ जोड्न पाइयो भने चाहिँ तपाईँहरूलाई फेरि अपडेट हुन्छ भन्ने हिसाबले मात्रै तपाईँलाई सहकारीको बारेमा आफ्नो व्यक्तिगत जीवनमा घटेका आफूले भोगेका चिजहरू, अहिले आजको दिनमा चाहिँ अपडेट भइयो भने चाहिँ फेरि आगामी दिनमा चाहिँ गल्ती नदोहोऱ्याउन चाहिँ हामी चाहिँ सजग भइन्छ भन्ने हेतुले चाहिँ आजको यस कार्यक्रम, यो सचेतना कार्यक्रम पनि आयोजना गरिएको। नत्र चाहिँ तपाईँ हामी सबैजना विज्ञ नै छौँ, विज्ञ आफ्नो क्षेत्रमा सबैजना विज्ञ छौँ। तर कहिलेकाहीँ के हुन्छ भने यो विज्ञ हुँदा हुँदा पनि कुनै कुनै कुरामा, कुनै लहलहीमा, कुनै अभावमा, कसैको चाहिँ लहलहीमा चाहिँ हामी फसिएर हामी चाहिँ विभिन्न यो अहिलेको चाहिँ झन् यो डिजिटल प्रविधि भन्ने छ, डिजिटल प्रविधिमा चाहिँ हामी हरेक चिजमा चाहिँ हरेकले हरेकलाई ठग्ने, हरेकले हरेकलाई चाहिँ स्क्याम गर्ने, चिट्टा पर्यो भन्ने, गोला पर्यो भन्ने, अनि पिनकोडहरू माग्ने, यस्ता विभिन्न चिजहरूले गर्दाखेरि चाहिँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै आफन्तबाट, आफ्नै छिमेकीबाट, आफ्नै दाजुभाइबाट, आफ्नै घर परिवारबाट हरेकचोटि चाहिँ हामी ठगिएको, हामी चाहिँ यस्तो परिबन्धमा परेका चाहिँ हामी यताकता घटनाहरू सुन्ने गरेका छौँ। त्यो भएर म यहाँहरूलाई यो आजको यो रमाइलो कार्यक्रममा धेरै कुरा भन्नुभन्दा पनि विशेष गरिकन यो सहकारीमा चाहिँ तपाईँले गरेको बचत सुरक्षित छ कि छैन, सबभन्दा महत्त्वपूर्ण कुरा यो हुन जान्छ। तपाईँले आफूले गरेको बचत सहकारीले कस्तो किसिमका मान्छेहरूलाई लगानी गरेको छ, सहकारीले यो तपाईँहरूलाई लिएको पैसाको ब्याज दिँदै गर्दा तपाईँहरूलाई सहकारीले आफ्नै गोजीको पैसा दिने होइन, सहकारीले फेरि तपाईँहरूको बचतको पैसा तपाईँहरू जस्तै अरू आवश्यक पर्ने व्यक्तिलाई लगानी गर्ने हुँदा त्यो लगानी गर्दै गरेको व्यक्ति चाहिँ तपाईँले चिने जानेको व्यक्ति भएको खण्डमा चाहिँ त्यो व्यक्तिको वित्तीय अवस्था कस्तो छ, यदि सहकारीको समितिले दुईजनाको समिति चारजनाको समितिले मात्रै त्यो मान्छेलाई भित्रैदेखि नचिनेको पनि हुनसक्छ। यदि तपाईँकै छिमेकमा कसैले ऋण लिँदैछ सहकारीमा, त्यो मान्छे चाहिँ बाहिर हेर्दा एकदमै राम्रो धनी मान्छे देखिन्छ, तर उसको भित्रभित्र व्यवहारहरू बिग्रिसकेको यस्तो धेरै अहिले हाम्रो छरछिमेकमा आफन्तमै घटनाहरू भइरहेका, त्यही मान्छे फेरि ठोकिएर सहकारीमा आएर फेरि ऋण लिन थाल्यो र सहकारीबाट।
कार्य समितिका सदस्य तथा विभिन्न समिति उपसमितिका आदरणीय सदस्यहरू तथा सहभागी संस्थाका आदरणीय सदस्यज्यूहरू, आज हामी गत वर्ष यो वर्षको हाम्रो वार्षिक कार्यक्रम अनुसार एउटा यो भ्रमण कार्यक्रम अथवा वनभोज कार्यक्रम र सचेतना कार्यक्रम भन्ने तय गरेका थियौँ। त्यसैको सिलसिलामा आज हामी यहाँ भेला भइरहेका छौँ। यो मक्सिरको महिना प्राय जसो हामीले चलन चल्तीमा आएको पनि कराई खाने, बारीमा गएर पकाएर खाने त्यस्तो चलन चलिरहेको पहिला, त्यही हिसाबले मक्सिरमै उचित होला भन्ने सोचाइले हामीले यो मक्सिरमै आयोजना गरेका हौँ। किनभने अलि पछि गर्मी हुने समयमा फेरि हाम्रो अर्को भ्रमण कार्यक्रम पनि तय भइसकेको छ र हामी यहाँहरूको सल्लाहले सुझावले त्यो भ्रमणलाई पनि कहाँ जान र कुन समयमा जान उपयुक्त हुन्छ भन्ने संस्थामा आएर यसो सम्पर्क गरी आफ्नो लिखित अथवा मौखिक यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा दुई शब्द यही अन्त गर्दछु। जय सहकारी।
धन्यवाद संस्थाका अध्यक्ष आदरणीय लेखबहादुर केसीज्यू। प्रमुख अतिथिको मन्तव्य टुङ्ग्याएर जानुभएको छ। हामी अब करिब करिब अन्त्यमै छौँ कार्यक्रमको, किनभने यो हाम्रो पहिलो प्रयास हो, त्यही भएर हामीले लम्बा चौडा नगरिकन एकदम छोटो मिठो कार्यक्रम चाहिँ समापन गर्न गइरहेको छ। यसैबिच म एउटा सूचना नै भनौँ यसलाई, अब तर फेरि बोली नमिठो होला अथवा मेरो बोली शैली नपुग्ला, त्यसमा अन्यथा नलिदिनु होला। यो हाम्रो
यस हाम्रो किसान जागरण बहुमुखी सहकारी संस्था लिमिटेड पोखरा 7 को उपसमिति सामुदायिक विकास उपसमितिले आयोजना गरेको यस प्रथम वनभोज तथा सचेतना कार्यक्रममा उपस्थित अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यू र सम्पूर्ण शेयर सदस्य ज्यूहरूमा यस अमूल्य समय बावजुद पनि हजुरहरू यहाँ आइदिएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म आफ्नो तर्फबाट र यस किसान जागरण सहकारीको तर्फबाट धन्यवाद दिँदै मेरो यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय सहकारी।
समेट्छु। मन पर्यो भने ताली बजाइदिनु होला, किन कलाकारलाई तालीको असाध्यै खाँचो हुन्छ। ताली बजाइदिनु होला, गाली नगरिदिनु होला। मैले सकभर प्रयास गर्ने जमर्को गरेकी छु। कविताको शीर्षक छ सहकारी है। 2056 सालमा दर्ता धेरै छन् सदस्य, राम्रो छ अवस्था, धेरै छन् सदस्य, राम्रो छ अवस्था। बाल बचत, कृषि बचत, महिला बचत पनि, बाल बचत, कृषि बचत, महिला बचत पनि बचत गर्छौँ हामी, ऋण लान्छौँ अनि बचत गर्छौँ पहिला हामी, ऋण लान्छौँ अनि। बुढा भएका मोती दाई लेखबहादुर केसी, बुढा भएका मोती दाई लेखबहादुर केसी, संस्थालाई सहयोग गर्छन् सबैभन्दा बेसी, संस्थालाई सहयोग गर्छन् सबैभन्दा बेसी। ऋण लैजाउँ कहिलेकाहीँ समयमा तिरौँ, ऋण लैजाउँ कहिलेकाहीँ समयमा तिरौँ, फुर्सद मिलाएर कहिलेकाहीँ संस्थातिर छिरौँ, फुर्सद मिलाएर कहिलेकाहीँ संस्थातिर छिरौँ। कर्मचारी असलै छन् समितिमा टाठा, कर्मचारी असलै छन् समितिका टाठा। पिकनिक आयोजना गरे आज यिनैबाट, पिकनिक आयोजना गरे आज यिनैबाट। कहिले जान्छौँ भ्रमण हामी, कहिले जान्छौँ पिकनिक, कहिले जान्छौँ भ्रमण हामी। नसुने जस्तो लाग्यो है, मैले बन्द गरेँ। कहिले जान्छौँ पिकनिक हामी, कहिले जान्छौँ भ्रमण हामी, कहिले जान्छौँ पिकनिक, कहिले जान्छौँ भ्रमण हामी, कहिले जान्छौँ पिकनिक। समितिले ल्याएको छ नयाँ नयाँ टेक्निक, समितिले ल्याएको छ नयाँ नयाँ टेक्निक। सुझाव र सल्लाह दिने लीला दाई र शशि, सुझाव र सल्लाह दिने लीला दाई र शशि, संस्थाबारे बुझ्दै गरौँ घरै बसी बसी, संस्थाबारे बुझ्ने गरौँ घरै बसी बसी। वाह वाह, धन्यवाद।
माथि काँडे डाँडैमा घर सारा।
तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा। फेरि भेटे नागडाँडा आउँदा नि, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे
माया लाको तिमीलाई
सुन्तली पातैमा छुन्थे हात बाउ छन् नि साथैमा।
सबै सामु गीत गाएर रमाइदेऊ, छुनी हाडमै दाहिने हात समाइदेऊ।
तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा गर्छ र माथि काँडे डाँडैमा गर्छ र तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा गर्छ र तिमीलाई टाढा मलाई नि टाढा।
हिमाल घाम लाग्यो घमाइलो, आज पिकनिक साह्रै भो रमाइलो।